आज हामीसँग कुरा गर्नका लागि राष्ट्रिय शहीद पार्कका अध्यक्ष सुदर्शन सिग्देलजी हुनुहुन्छ। ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न सक्छु। अध्यक्षज्यू नमस्कार। हजुर आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ, एकदम ठिक छ।
व्यस्त हुनुहुन्छ होइन त? अब बजेट पनि आयो। हिजो 16 गते मात्रै यहाँले यो राष्ट्रिय शहीद पार्कको 20औं स्थापना दिवस पनि समापन गर्नुभयो। हिजो कार्यक्रममा निकै झोकाझोकी पनि भयो, मुखिया सचिवलाई पनि अलिकति घोचपेच पर्यो जस्तो लाग्यो, तर उहाँले कामहरू पनि लास्टमा गएर राम्रैसँगले उहाँले पनि यो शहीद पार्कलाई आश्वासन त राम्रै दिनुभयो। 20 वर्षदेखि आश्वासन पाउँदै आउनुभएको छ। अब हिजोको कार्यक्रम विश्व स्थापना दिवस धेरै कार्यक्रम गरेर लगभग 5-6 दिन पछाडि यहाँले समापन गर्नुभयो। बिचमा के के काम गर्नुभयो स्थापना दिवसको अवसरमा? आज मैले यहीँदेखि सुरु गरेँ। हजुर
धन्यवाद छ। विशेष गरी हाम्रो विषय यो नेपाल सरकार मन्त्रीपरिषदले निर्णय गरेको र त्यो मन्त्रीपरिषदको निर्णय गरेको दुईवटा कुराहरू महत्त्वपूर्ण पाटो छ।
हजुर
एउटा स्वीकृत वन कार्ययोजनामा स्वीकृत सामुदायिक वन अनुसार चाहिँ शहीद पार्क बनाउने घोषणा गर्ने र अर्को राष्ट्रिय वन र सामुदायिक वनको चाहिँ निजामती पार्क घोषणा गर्ने भनेर चाहिँ जुन घोषणा भएको थियो, त्यो निजामती पार्कपट्टिको चाहिँ हामीले हिजो एउटा महत्त्वपूर्ण निर्णयहरू र 20 वर्षपछि नेपालको प्रथम निजामती सेवाका मुख्य सचिव एवं महालेखा परीक्षकज्यूको चाहिँ शालिग अनावरण गरेर चाहिँ नेपाल सरकारले दिएको टिओआर मध्ये शालिग बनाउनलाई जुन स्वीकृत गरेको रिभाइज मास्टर प्लान अनुसारको चाहिँ चन्द्रबहादुर थापाको शालिगलाई माल्यार्पण गरेर कार्यक्षेत्रमा मुख्य सचिव सचिव भएपछि जाने भन्ने निर्णय भएको थियो।
हजुर हजुर हजुर
त्यो निर्णयलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ हिजोको जुन हाम्रो स्थापना दिवसको चाहिँ अब तपाईँले सोधे अनुरोध गरे बमोजिम नै हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ। पहिलो दिन त उद्घाटन गऱ्यौँ, विशाल सभामा हाम्रा नृत्य तथा कार्यक्रमहरू प्रस्तुत गऱ्यौँ र त्यो सँगसँगै हामीले गोर्खा पोल ब्रेक भन्ने एउटा गेम छ।
हजुर हजुर हजुर
यो चाहिँ फुटबल, फुटबल पछि फुटसल, फुटसल पछिको चाहिँ यो गोर्खा पोल ब्रेक रहेछ, जमिन र त्यो बनोटको खेला खेल्ने तरिकाहरू र यसको चाहिँ खेलबाट चाहिँ हामीले एउटा चाहिँ महत्त्वपूर्ण यो ग्रामहरू हामीले बनाएका थियौँ खेलकुद ग्राम मध्येमा त्यो एउटा चाहिँ हामीले खेलायौँ र पुरस्कार वितरण फर्स्ट सेकेन्ड थर्डलाई पुरस्कार वितरण गऱ्यौँ र त्यो गोर्खा पोल ब्रेकका टिमलाई म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
त्यसरी गोर्खा ट्रेनिङ सेन्टर भनेर हामीले यो हरि स्वयंसेवकको रूपमा हामीले यहाँ चाहिँ उहाँहरू ट्रेनिङ गर्न आउँछ, अरू पनि आउनुहुन्छ र हरि स्वयंसेवकको रूपमा यहाँ चाहिँ सरसफाइ अभियान हाम्रो नियमित रूपमा महिनाको हप्ताको र एउटा क्याम्प पनि चल्छ।
हजुर
त्यो दिन चाहिँ गोर्खा ट्रेनिङ सेन्टरको तर्फबाट चाहिँ हाम्रो सरसफाइ क्याम्पेनको अभियान भयो। र अर्को चाहिँ क्याच एन्ड सर्भिस बल भन्ने छ।
हजुर
यो चाहिँ विशुद्ध तपाईँको चाहिँ यो इजरायलबाट भित्रिएको खेल रहेछ र इजरायलमा ट्रेनिङ गरेर अथवा काम गरेर आएका नेपाली दिदीबहिनीहरूले चाहिँ यो नेपालमा चाहिँ यसलाई चाहिँ अगाडि बढाएर यो विश्वभरि नै फैलाउने गरी उहाँहरूले यहाँ नेपालमा काम गरिरहनु भएको र यो हाम्रो गोकर्ण नगरपालिकामै गरेको र यसलाई पनि अझ हामीले हाम्रै यो खेलकुद ग्रामभित्रको फ्रेमभित्र ल्याउने गरी हामीले यसलाई अगाडि बढायौँ र उहाँहरूले त्यो दिनको एउटा मैत्रीपूर्ण खेल खेल्नुभयो र त्यो सँगसँगै हामीले अरू विभिन्न गतिविधि क्रियाकलाप गरेर हामीले गणतन्त्र दिवस दिन अमर शहीदहरूलाई माल्यार्पण गरी श्रद्धासुमन अर्पण गर्दै शासक क्रान्ति अगाडिका शहीदहरूदेखि जेनजी आन्दोलनका शहीदसम्मलाई हामीले माल्यार्पण अर्पण गऱ्यौँ र उहाँप्रति भावपूर्ण श्रद्धा अर्पण गरेर हामी कार्यक्रम चाहिँ 16 गते हामीले श्रीमान मुख्य सचिवज्यू सचिवज्यूहरूलाई र गोकर्ण नगरपालिकाको र समुदायको सहभागितामा र प्रमुख अतिथि उहाँलाई ल्यायौँ र खास झगडा त होइन, मेरो मुख्य सचिवज्यू एकदमै सकारात्मक हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ र सचिवज्यूहरू पनि पोजिटिभ हुनुहुन्छ।
हजुर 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 हजुर
त्यो चाहिँ अलिकति मेरो 20 वर्षपछि त्यो जुन समयमा सक्नुपर्ने कामहरू नसकेको कारणले त्यो अलिकति इमोसनली बोल्यौँ होला, तर त्यस्तो खास होइन, झोकाझोकी त होइन, तर
आफूलाई परेको दुःख वेदना पोकेको भनौँ।
पोखेको मात्रै। र मैले विशेष गरी के भन्यो भने यो जे जे जिम्मेवारी जे जे गर भनेर हामीलाई दिएको छ त्यो कुराको टुङ्गोदै हामी आएका छौँ। जस्तै प्रहरी भवन हामीले हस्तान्तरण गऱ्यौँ, त्यो प्रहरी बस्नु पऱ्यो, त्यो भन्नु खोजेको त्यति नै हो।
पर्यो।
अब निजामतीको चाहिँ राष्ट्र सेवक कर्मचारीहरू मुख्य सचिवहरू भइसकेपछि माल्यार्पण गर्ने भनेर हामीलाई जिम्मेवारी दिनुभयो। त्यसको लागि केमा गर्ने भन्ने थियो, यो पहिलो मुख्य सचिवकै शालिगबाट गर्ने भन्ने निर्णय भएको थियो। त्यो निर्णयलाई हामीले गुरुजना कानुन अनुसार गऱ्यौँ। अब त्यो चाहिँ उहाँहरूले गर्नुपर्छ भन्ने कुराको आग्रह हो।
हजुर
अर्को भने चाहिँ अब राजनेताहरूको शालिग बन्ने क्रम पनि छ। अब चार शहीदको शालिग बन्ने क्रममा हामी गइरहेका छौँ। यो समग्रमा हाम्रो गतिविधि क्रियाकलापहरूले चाहिँ अब यो 20 वर्षपछि हिजोको मुख्य सचिवको जुन योगदान, सचिवज्यूहरूको योगदानले अब हाम्रो कामहरू चाहिँ यो टुङ्गिँदै टुङ्गिँदै जाने पक्षमा पुगेको छ र म त्यसैमा अलिकति काहीँ सेन्टिमेन्ट भयो होला, काहीँ चाहिँ उत्साहित भएको छु, एकदम म खुसी पनि भएको छु।
हजुर उसो तपाईँको त्यो आफ्नो दुःखको पीडा पोखेको भनौँ न एउटा होइन, एउटा अब मुखिया सचिव भनेको त एउटा देशको अभिभावक हो, अभिभावकको छेउमा अब
त्यो अलिकति अभिभावक हो, हजुर, आफ्नो गुनासो गर्ने त्यही ठाउँ हो, त्यहाँ उहाँले गुनासो उठाए मात्रै मैले गुनासो त्यस्तो होइन, सकारात्मक कुरा गरेँ हो मैले।
ठाउँ। अब यो अब यो भन्दै गर्दाखेरि यहाँले भन्नुभयो यत्रो 20 वर्षदेखि यहाँनिर कार्यरत हुनुहुन्थ्यो, हिजो पनि कुरो निकाल्नुभयो, हुन पनि एउटा कर्मचारी भएर एउटा जागिर खाएको भएदेखि अवकाश हुने बेला यति बेला आनन्दले अवकाश भएर बस्ने बेला हो र पनि अहिले 20 वर्षदेखि निरन्तर यहाँले दुःख गरिराख्नु भएको छ, त्यसमा धेरै दुःख पनि हिजो पाउनुभयो। र अब त्यो भन्दै गर्दाखेरि यत्रो जङ्गल छ यहाँनिर, यति ठुलो जङ्गल, यहाँले भन्नुभयो खेलकुददेखि लिएर विभिन्न यहाँ सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न धार्मिक कुराहरूदेखि लिएर यहाँ एउटा वन उपभोक्ता समिति मात्रै नभएर राष्ट्रिय शहीद पार्क देशकै सबैभन्दा ठुलो एउटा शहीद पार्क राष्ट्रिय होइन, यो एउटा मात्रै विश्व अरे नेपालको हो।
हजुर
त्यसमा काम गरिराख्दाखेरि यसमा पनि धेरैजना चुन्द्रे मुन्द्रे जगल्टे यसमा जति पनि भूमाफियाहरू धेरैको यहाँनिर आँखा लागेको छ, कतिपय आउँछन् यहाँनिर अतिक्रमण गर्नको लागि आउँछन्, मलाई दिए भन्छन्, यो भन् त्यो भन्छन् भन्ने कुरा गर्नुभयो।
हजुर,
यसमा धेरै नै दुःख पाउनुभएको छ कि हजुर? यसमा हजुरलाई पनि त्यस्ता थ्रेटहरू पनि धेरै आउँछ कि के छ हजुर?
यो
यसमा हिजो त्यो दुःख त पोख्नुभयो, यहाँले पीडा त पोख्नुभयो।
होइन, यो त यहाँ यसो दुर्भाग्य के छ भन्नु होला भने यो राम्रो काम गर्ने मान्छेले चाहिँ जस पाउने ठाउँ चाहिँ होइन। हेर्नुहोस्, मैले जस काम राम्रो काम गरेँ जस पाउँछ, समुदायले मान्छ अथवा स्टेक होल्डरले मान्छ भनेको त्यो भित्र आत्मदेव मान्ने समुदाय त छँदैछ, तर विशेष गरी यो जग्गालाई अपचलन गर्ने कोसिसमा चाहिँ विभिन्न किसिमका मान्छेहरू चाहिँ यहाँ प्रवेश गरेको पाइन्छ, चाहे ठेक्काका नाममा होस्, चाहे तपाईँको यो पसल चलाउन पाउनेको नाममा होस्, चाहे अथवा जग्गा ओगटेका छन् त्यो जग्गा छोड्नुपर्छ भनेर बौलाएको अवस्था छ।
छँदैछ। नामा हजुर।
यो सबै कुराले गर्दा के हुन्छ भने त्यो उनीहरूको म आँखाको त्यो कसिङ्गर भएको छु, तर म चाहिँ एक त्यो उहाँहरूसँग त कुनै पनि हालतमा म चाहिँ त्यो विचलन छैन र उहाँहरूसँग चाहिँ त्यो उनीहरूको लेनदेन पनि छैन मसँग।
हजुर। छैन।
र हाम्रो राज्यको सम्पत्ति, समुदायको सम्पत्ति समुदायमै हुनुपर्छ र समुदायले यसलाई पर्यावरणमा लगेर आर्थिक क्रान्ति गर्नुपर्छ र समावेशी रूपमा सहभागिता हुनुपर्छ र त्यो सबैको अपनत्व हुने गरी काम गर्नुपर्छ। र यो नेपाल सरकारले दिएको जुन मुख्य भूमिकाहरू छ हामीलाई 4-5वटा बुँदा, त्यो चाहिँ सबैको सहभागितामूलक र त्यो चाहिँ तेरो मेरो भन्नै पाइँदैन, यो मुलुकभरिको केन्द्रीय पार्कको रूपमा स्थापित छ र त्यो सबैको चाहिँ सहभागिता हुनुपर्छ भने त्यो सँगसँगै हाम्रो कल्चरसँग हामीले जोडेका छौँ।
हजुर। छ।
यो नेपालको पर्यावरणमा यदि जाने हो भने कल्चर हामीले बचाउनुपर्छ र हाम्रो कल्चर भुल्दै जाने हो भने हाम्रो यो अस्तित्व समाप्त गर्दै जाने हो।
पर्छ।
त्यो अस्तित्व बचाउने भनेको कल्चर बचाउने हो।
बचाउने हो।
त्यसो भए कल्चर भनेको एउटा जातको मात्रै होइन, संविधानमा जति व्यवस्था गरेका जात जातिहरू छ त्यो सबै शहीद हुनुहुन्छ।
हजुर।
त्यो शहीदहरूको चाहिँ संस्कार संस्कृति कसरी जगेर्ना गर्न सकिन्छ र यो सङ्ग्रहालयमा ती सबै विषयवस्तुहरूलाई फेरि हामीले सङ्ग्रहालयमा राख्नुपर्ने हुन्छ। र अहिले हामीले उहाँहरूको पहिचान देखिने गरी त स्तम्भमा राख्यौँ र सङ्ग्रहालयमा चाहिँ हामी चाहिँ क्लस्टर वाइज राख्छौँ।
राख्यौँ।
अब बाहुन क्षेत्री आर्य खस आर्यको एउटा क्लस्टरमा कतिजना शहीद हुनुभयो, उहाँहरूको वेशभूषा संस्कारहरू के के छ, त्यसरी राई लिम्बूहरूको के छ, त्यो किराँतीहरूको के छ होइन।
हजुर। के छ?
अब त्यस सँगसँगै दमाई कामी हामी जे कुराले हामीले उहाँहरूको योगदान चाहिँ मुलुकलाई छ त उहाँलाई हेर्ने दृष्टिकोण उहाँको हिजो बनाएका हतियारहरू अहिले पनि हाम्रा पुर्खाले अनुसरण गर्दै आएको छ।
हजुर। हजुर। गरे।
त्यो हतियारहरू अथवा त्यही सामानहरू त्यो औजारहरू चाहिँ हाम्रो विश्वकर्माले बनाएको कुरालाई चाहिँ सुरुमा कस्तो थियो, अहिले कस्तो थियो, शहीदहरूले कसरी ल्याउनु भएको छ, त्यो आन्दोलनको मुभमेन्टमा उहाँहरूले गरेको योगदानको शिरमा राखेर काम गर्ने होइन।
हजुर।
मैले उदाहरणको लागि कुरा गरेको, उहाँहरूको अब वेशभूषाकै कुरा गरौँ, यदि त्यो नेपालीले त्यो अब दमाई समुदायले एउटा लुगा नसेकिदियो भए उहाँहरूको वेशभूषा बन्दैन थियो नि त।
गरेको। हजुर। बनाइदियो।
यो कसले बनायो त, कसरी बन्यो त भन्ने कुराहरू पनि उहाँलाई सम्मान गर्दै हामी त्यो सङ्ग्रहमा ल्याउने भने यी यावत कुराको सिँगै नेपालले आफ्नो खेलेको भूमिकालाई चाहिँ हामीले सङ्ग्रहालयमा ल्याउन खोजेका हौँ।
बन्यो त।
र त्यो गर्नको लागि नै हाम्रो चाहिँ युनेस्को भिलेज ग्रामभित्र यो कल्चर जोड्या हो।
हजुर।
र यो चाहिँ सबै नेपाली सयौँ थुका नेपाली, हामी नेपाली भने जस्तै यो सबै जात जातिहरूले चाहिँ घेरिएर बसेको सिँगै नेपालको एउटा चाहिँ चित्रण गर्नलाई हामीले कोसिस गर्न खोजेका हो।
हजुर।
यसको लागि चाहिँ समुदाय सहभागितामूलक कार्यक्रम नभइकन यो सम्भव छैन र यो चाहिँ सबैको शिरमा राखेर काम गर्न कोसिस गरेको थियो हामीले। तर उहाँहरूले नै अब यो स्पेस पाउनु हो भने त उहाँहरूले गर्नुहुन्छ।
अब यसको लागि यो त भन्नुभयो होइन, यो गर्नको लागि यहाँको अब जुन योजना परिकल्पना अथवा परियोजना होइन भनौँ, यसको लागि कार्ययोजनाको लागि चाहिँ कस्तो प्रोसेस चालिराख्नु भएको छ, के छ नेपाल सरकारदेखि के भइराखेको छ, सुरु भइसकेको छ कि हुन लागेको बाँकी हो कि यो हजुरको परिकल्पना मात्रै हो कि परियोजना कार्यक्रम पनि अगाडि बढिसकेको छ?
होइन, यो चाहिँ हामीले सम्पूर्ण होइन होइन नेपाल सरकारले नै युनेस्को भिलेज ग्राम बनाउने भनेर नीति तथा कार्यक्रममा ल्याएर यसलाई पास गरेको अवस्था छ र त्यसलाई कार्यान्वयन गर्न चाहिँ कार्यविधि बनाइसकेको अवस्था छ र कार्यविधि कार्ययोजना गुरुयोजना अनुसार चाहिँ त्यो स्वीकृत भएको अवस्था छ।
हजुर हजुर हजुर
अब सिर्फ त्यो उहाँहरूको इन्भल्भमेन्ट गराएर त्यो लग्ने कुरा मलाई लाग्छ अस्ति यो अहिलेको 83-84 को बजेट वक्तव्यमा पनि एउटा कुरा आएको छ कि गोकर्णेश्वर मन्दिरको अब यो धर्म संस्कृतिहरूलाई पर्यापर्यटनमा लग्ने कुराहरूलाई भनेपछि त गोकर्णेश्वर मन्दिरलाई छुनु भन्यो भने यो शहीद पार्कलाई छुनु हो।
हजुर हजुर यो शहीद पार्कलाई छुनु हो नि त यो त।
त्यो त हामी धार्मिक संस्कृति कला यो हामी त एउटै बक्सभित्र काम गरिरहेको हुनाले अब अहिलेको सरकारले पनि यो कुरालाई सम्बोधन गरे जस्तो मलाई लाग्छ। किन यो धर्म संस्कृति बचाउने कुरामा उहाँहरूले पनि बोलेको जस्तो लाग्छ, पर्यापर्यटनमा गएको जस्तो म कुरा जानुपर्छ भनेको यो धार्मिक प्लेटको रूपमा चाहिँ हामीले अगाडि बढिरहेका छौँ। पशुपतिदेखि अब योभन्दा अगाडिको मेयर साहब सन्तोष चालिसे पूर्व मान्य सांसदज्यूले राख्नुभएको नीति तथा कार्यक्रममा बागद्वारसम्मको कुरा छ नि त।
हो
र अहिलेको मेयर साहबले त 40 करोडको पैसा एडिबी मार्फत चाहिँ तपाईँको चाहिँ गोकर्णेश्वर मन्दिरबाट चाहिँ उत्तरवाहिनीसँग चाहिँ यो पर्यटन पथ मार्ग भनेर बनाउनु भएको छ। र यो समग्र रूपमा यो एकीकृत प्याकेजको कुरा गर्ने हो भने चाहिँ यो हामीले लगेको एजेन्डाको जुन छ यसको पनि एउटा अंश हो यो।
हजुर
त्यसमा यो सरकारको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कुराहरू नीतिगत निर्णयहरू भएर गइसकेको छ। यसलाई त्यस्तो नयाँ कुराहरू गरिरहनु पर्ने छ, सिर्फ त्यो सहभागितामूलक कस्तो गर्ने भनेको कार्यविधि बन्नुपर्ने हुन्छ। त्यो कार्यविधि पनि हिजोको प्रमुख अतिथि मुख्य सचिव हाम्रो सुमनराज अर्यालज्यूले लगायत सम्पूर्ण सचिवज्यूहरू त्यहाँ 10-15 जना सचिवज्यू हुनुहुन्थ्यो र सम्पूर्ण सचिवहरूले नै यो हाम्रो नेपाल सरकारले स्वीकृत गरेको कार्यविधि कार्ययोजना गुरुयोजना र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले यो चाहिँ स्वीकृत गरेको हाम्रो प्रतिवेदन र कार्ययोजना हाम्रा नीति तथा कार्यक्रम यो प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले स्वीकृत गरेर यसलाई चाहिँ जारी हिजोबाट जारी गरेको अवस्था देखिन्छ।
सजिलो हुनुहुन्थ्यो टन्नै हुन्थ्यो। हजुर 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 हजुर
र पहिला पनि गरेको निर्णयहरू हो। समग्र रूपमा यसको चाहिँ अन्तिम कम्पाइल यो सम्पूर्ण कुरालाई चाहिँ एक ठाउँमा ल्याएर गरेको चाहिँ यो हाम्रो केन्द्रीय सामुदायिक वन पर्यापर्यटनको कार्यविधि र व्यवस्थापन समितिको चाहिँ कार्यविधि 2073 पूर्णाङ्क 76 संशोधन 80 को नीति तथा कार्यक्रम श्रीमान मुख्य सचिवकै अध्यक्षतामा बसेर निर्णय भएको हुनाले त्यो कतिपय दायित्व सिर्जना भएका कामहरू कसले गर्ने भन्ने कुरा पनि प्रष्ट उल्लेख भएर त्यो प्रतिबन्ध आएको छ।
हजुर हजुर
त्यो गर्नुपर्ने उहाँहरूको छ, 44 करोडको प्रोजेक्ट हो यसको होइन।
हजुर।
र अब कसले कसरी गर्ने भन्ने कुराको पहिला गरेका निर्णयहरूलाई पनि फेरि थप अहिले हाम्रा छुटफुट भएका कुराहरूलाई पनि हामीले स्वीकृत भएर अगाडि बढेको अवस्था छ।
अब यहाँले भन्नुभयो अब पर्यापर्यटनको लागि चाहिँ अहिलेको सरकारले पनि अलिकति केही आशा लाग्दो बजेट लिए जस्तो छ भन्ने कुरा गर्नुभयो। अब यो गर्दै गर्दाखेरि अहिलेको बजेट विषयलाई लिएर धेरैको चासो, चिन्ता र धेरैको यहाँनिर टिका टिप्पणी पनि भइराखेको छ। अब यहाँलाई चाहिँ के लाग्छ समग्रमा हेर्दाखेरि अहिलेको बजेट कतिपयले भन्छन् अब अहिले यहाँनिर बत्ती बलिराखेको छ, यसको पनि कर तिर्नुपर्ने, अब स्वास्थ्यमा जाँदाखेरि स्वास्थ्यमा पनि कर तिर्नुपर्ने, अब शिक्षामा जाँदाखेरि शिक्षामा पनि कर तिर्नुपर्ने, अब अहिलेको सरकारले यो नीति यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँको भनाइ?
होइन, यसो होइन, यसो हेर्नुहोस्, यो जति कुरा गरे पनि हिजोको बजेट वक्तव्यको केही अंशहरू निरन्तरता गरेको देखिन्छ।
देखिन्छ
त्यो हिजो अहिले नयाँ सरकारले नयाँ किसिमको बजेट आउँछ भन्ने जुन किसिमको अपेक्षा थियो मान्छेहरूलाई त्यो छैन।
त्यो छैन, ए छैन।
त्यो हिजोकै बजेटको कार्यक्रमहरूको केही त्यो निरन्तरताको केही आभास जस्तो देखिन्छ।
हजुर
दोस्रो कुरा, जनतालाई घुमाइ फिराइ फेरि त्यो करको दायराभित्र ल्याएको देखिन्छ।
जनता र जनताकै ढाड छेकिने, नयाँ आए पनि पुरानो आए पनि हुने त
देखिने तपाईँ जस्तो शिक्षा प्राइभेटबाट चलेको शिक्षाको पैसा कसले, त्यो उपभोक्ता समिति कलेजहरू चलेको पैसा त्यही कर तिर्ने त्यही उपभोक्ताबाटै आउने हो होइन।
हो।
हस्टेलको कुरा त्यही हो, प्राइभेटबाट आउने हस्टेल पनि घुमाउरो पाराले त्यही पुगेको छ होइन।
त्यही हजुर
अब खैर जे होस्, उहाँहरूले अहिले ल्याएको नीति तथा कार्यक्रमलाई अझ समय छ होइन, आए तापनि यसलाई अब अलिकति महत्त्वाकाङ्क्षी पनि छ बजेट। हेर्नुहोस् तपाईँलाई, किनभने त्यो महत्त्वाकाङ्क्षी किन छ भन्नु होला भने हाम्रो राजस्वले थेग्न सक्दैन,
सक्दैन,
हामीले ऋण लिनुपर्छ।
पर्छ,
ऋण लिँदाखेरि हाम्रा दात्री निकायको अथवा विदेशीहरूको लिने बेसी उसको एजेन्डामा चल्नुपर्छ।
पर्यो,
उसको एजेन्डामा नजाने हो भने उसले पैसा किनिदिन्छ होइन।
दिन्छ।
त्यस हुनाले यो जति हिजो यो ऋण लिएर चलाउनु हुँदैन भने तापनि अहिले घुमिफिरी त्यहीँ हामी ठाउँमा पुगेका छौँ र त्यो त्यति सजिलो यो कार्यान्वयन हुनलाई अलिक जटिलताहरू छन्। अब केही खर्चहरू कटौती गर्न खोजेको त देखिन्छ, केही भनेको संस्थाहरू केही मर्जरमा लग्ने होइन, अब केही कुराहरूमा चाहिँ अलिकति अब त्यो खर्च कटौतीको बाटोमा त गएको देखिन्छ।
देखिन्छ। हजुर।
अझ अलि धेरै खर्च कटौती गर्ने कुरामा जानेर यो अझ यसलाई चाहिँ आर्थिक गतिविधि क्रियाकलापको चलायमान गर्ने कुराको चाहिँ त्यसलाई चाहिँ निम्न वर्गहरूको लागि त्यस्तो आएको अझ देखिँदैन।
तर यो नि जस्तै अहिले यहाँले पनि भन्नुभयो, हुन पनि हो, धेरै नै खर्च कटौती गरिएको छ, धेरै सङ्घ संस्थाहरू मञ्च गरिएको छ, धेरै सङ्गठनहरू त्यसलाई खारिज पनि गरिएको अवस्था छ, धेरै देखियो, धेरै ठाउँमा खर्च कटौती गरेको। अब हिजो बजेट भाषण दिँदै गर्दाखेरि भन्नुभयो उहाँले अरबौँ अरब चाहिँ यसबाट चाहिँ खर्च कटौती गरिएको छ, यति चाहिँ सरकारको ढुकुटीमा जम्मा हुनेछ। हिजो वेस्टमा गइरहेको थियो र फकटै विभिन्न शीर्षकमा चाहिँ विभिन्न शीर्षकले चाहिँ मा चाहिँ गइराखेको खर्च अथवा त्यो चालु खर्चहरू तिनीहरू पनि अहिले कटौती गरिएको छ भने चाहिँ, तर त्यो गर्दै गर्दाखेरि फाइदा त यहाँ केही देखिएन नि। जस्तै अब त्यो कटौती गरिसकेपछि यता विदेशबाट ऋण ल्याउने त्यो कम हुनुपर्ने थियो, त्यो झन् बढेर गएको अवस्था छ। अब यता जनताहरूलाई शुल्क दिनुपर्ने कुरोमा झन् साह्रो ट्याक्सको दायरा बढाइएको छ। यो फाइदा चाहिँ कसलाई फाइदा? न त यता सरकारलाई फाइदा भयो, त्यता न त ऋण कम्ती गरी लिइएको छ। अब यति कटौती गरेर चाहिँ यसपालको बजेटमा हामीले पहिलाभन्दा कम्ती ऋण लिएर यसपालि बजेट हामीले प्रस्तुत गरेका छौँ, त्यो पनि आएन। ल यताबाट पनि ऋण ल्याइयो, यता पनि कटौती गरियो, त्यसको चाहिँ केही भागीदार चाहिँ जनता पनि भएको छ। जनतालाई हामीले यो हिसाबमा चाहिँ सहुलियत दियो भन्ने त्यो खासै पाइएन नि त।
त्यो चाहिँ साउनपछि थाहा हुन्छ। यो अहिले तपाईँको अहिले बजेट भाषणमा जसरी कुरा आयो भने त्यो सरकारले फेरि के गर्छ भने कार्यान्वयन गर्ने कार्यतालिका र सम्बन्धित मन्त्रालय निकालेर त्यो आयोजनाहरूलाई उसले परिचालन गर्नको लागि चाहिँ उसको जिम्मेवारी प्राप्त गरेको हुन्छ। त्यो अनि त्यो एक्सन प्लानमा जानुपर्छ नि, त्यो एक्सन प्लानमा चाहिँ उसले देखाउनुपर्छ। त्यो चाहिँ अलिक बाँकी नै छ त्यो काम। अहिले हामीले यो नेगेटिभ पाटोमा बोल्नुभन्दा त्यो अलिक हतारै हुन्छ, त्यसलाई हामीले नकारात्मक पनि नल्याउँ। यो उहाँहरूले यो साउनपछि त्यो कुरालाई चित्रण गर्नुहुन्छ होला।
जस कारणले यीहरू सबै कटफट हुन्छ, यसको हुन्छ उसो भएदेखि
अहिले त्यो त कार्यतालिका बनेर जान्छ नि, तपाईँ
कार्यतालिका बन्छ, तर बनिसकेपछि
कार्यान्वयन गर्नको लागि एउटा उहाँहरूको पाइपलाइनमा हाल्नुहुन्छ नि त्यो जति पनि कुराहरू यो बजेटको नीति तथा कार्यक्रमहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराको त फेरि सरकारले फेरि यसलाई चाहिँ आफ्नो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ।
होइन, त्यो बनायो भनेदेखि यो होला नि त सर, अब भोलि गएर चाहिँ अब यहाँदेखि यति ल्याउने, यहाँदेखि यति ल्याउने भनेर सबै त्यसलाई चाहिँ एउटा टेली निकालेर चाहिँ एउटा बजेट तयार गरिएको छ। भोलि गएर अब कहाँदेखि चाहिँ अब कटौती गरेर यो यहाँनिर यो ढुकुटीमा ल्याउने, सरकारको ढुकुटी ल्याउने, अब यहाँ यति यति कर लगाएर चाहिँ वार्षिकमा चाहिँ हामी यति चाहिँ हामी आय स्रोत गर्छौँ भन्ने त त्यो पनि फेल खायो नि त फेरि। हजुर
होइन, मैले त्यही भने मैले यो अहिले उहाँहरूले ल्याएको कुरालाई चाहिँ त्यो जुन बोलेको अनुसारको कुरा पुऱ्याउनुलाई परिणाम त देखाउनु पऱ्यो नि, त्यो परिणाम देखाउनलाई केही समय धैर्य गर्नुपर्छ।
पर्यो
त्यो अहिले हामी त्यति नै, तर अहिले जुन ल्याएको बजेटले चाहिँ त्यस्तो उत्साहजनक र त्यस्तो किसिमको चाहिँ नयाँपन आयो भन्ने कुरा त म त्यति विश्वास गर्दिनँ, किनभने त्यो हिजोकै बजेटलाई निरन्तरता गएको देखिन्छ होइन।
देखिन्छ।
अब अहिले केही परिमार्जित गरेको, त्यसमा थप अरू नयाँ परिमार्जित गरेको देखिन्छ। त्यो परिमार्जन गर्ने क्रममा चाहिँ उहाँहरूको त्यो कार्यशैलीमा भर पर्छ।
अब यो भन्दै गर्दाखेरि अब यहाँ पनि अब जङ्गल, जमिन, जलको कुरा आएको अवस्था छ। अब त्यसमै यहाँनिर चाहिँ अहिलेको बजेटले खासै सम्बोधन गरेको जस्तो देखिँदैन भनिन्छ नि। कृषिको लागि अरू गरौँ, कृषकहरूको लागि अब जलको कुरा गर्ने भनेदेखि अब यहाँनिर विद्युतै बेचेर चाहिँ नेपाललाई चाहिँ अब भरिपूर्ण बनाउन सकिन्छ भनिन्छ। अब त्यहीँनिर 50 युनिटभन्दा माथि ट्याक्स लगाइदिने। अब कृषकको कुरा गरौँ, अब जमिनको कुरा गरौँ, यसमा खासै बजेटले सम्बोधन गरेर भने चाहिँ यहाँ चाहिँ कसरी हेर्नुभएको छ
तर एउटा यो प्राकृतिक होइन, यो प्राकृतिक स्रोत साधनको भरपुर उपयोगमा ल्याउने नि चाहिँ पोलिसी चाहिँ यो चाहिँ हाम्रो नेपाली अर्थतन्त्रसँग जोडेर ल्याउनु पर्थ्यो।
पर्थ्यो?
त्यो समग्रमा यो प्राकृतिक स्रोत साधन हाम्रो अपार भण्डारण छ। अब विश्लेषणहरूले अथवा त्यो विज्ञहरूले दिएका रिपोर्टहरूलाई हुन त पेट्रोल खानीको बारेमा आज केही सम्बोधन त भएको देखिन्छ दैलेखको होइन। त्यो दैलेखमा हाम्रो अहिले इन्डिया, चाइना, अमेरिकाको इस्युहरू जे उठेको छ नि, जुन हाम्रो त्रिपक्षीय यो नेपाललाई हेर्ने नजरहरू जुन छ त्यो हाम्रो अपार प्राकृतिक स्रोत साधन भण्डारकोलाई उनीहरूको कसरी उपयोगमा ल्याउने भन्ने रणनीतिमा उनीहरू गइरहेको छ जस्तो मलाई लाग्छ।
हजुर नजर
तर त्यसलाई चाहिँ हाम्रो सरकारले सम्बोधन त के गर्न खोजेको होला, तर यसले सही ढङ्गले विश्लेषणका साथ हामी अगाडि बढ्ने हो भने त हामीले अरूसँग पैसा भिख माग्नुपर्ने अवस्था देख्दै देख्दिनँ मैले।
हजुर।
तपाईँको हाइड्रो पावरबाट चाहिँ तपाईँले बिजुली खपत र बिक्री वितरण र अरू त्यो चाहिँ उपयोगमा ल्याएर हामीलाई आत्मनिर्भर बनाउन सक्छ। अब यो सबैले बोलिरहेको कुरा हो, विज्ञहरूले पनि भनिरहेको कुरा हो र सरकारले पनि त्यो कुरा राम्रैसँग थाहा छ र उहाँले कोसिस गर्नुभएको छ। तर त्यसको हलो अड्काउने काम चाहिँ कहाँ कहाँ भइरहेछ भन्ने कुरो चाहिँ त्यो सूक्ष्म अध्ययन चाहिँ सरकारले नै गर्नु पऱ्यो र झोलामा हाइड्रो पावर बोक्ने उपयोगमा नआउने यो एउटा दुर्भाग्य छ।
उपयोग नआउने,
वन जङ्गल बढाउने, वन जङ्गलको रुखहरू कुहाएर राख्ने त्यो दुर्भाग्यपूर्ण छ होइन।
राख्ने,
अब वन जङ्गलका काठदारहरूलाई सहज रूपमा बिक्री वितरण गर्ने वातावरण मैत्री बन्नुपर्छ र उत्पादन पनि सँगसँगै गर्नुपर्छ र त्यसलाई विनाश गर्नु पनि हुँदैन होइन। यो कुराको अलिकति केही परिमार्जन हुनुपर्छ। अर्को खानीहरूको कुरामा हामीसँग रहेका खानीहरू प्रशस्त मात्रामा छन्, तर पहिले पनि हामी यो के अरे फलाम खानी भन्छौँ, तामा खानी भन्छौँ, आज किन बन्द भयो?
छन्, भन्छौँ,
त्यो गर्न कसले नदिएको?
नदिएको,
त्यसको त विभागै छ है, त्यो किन यिनीहरू अगाडि बढिरहेको छैन? यो अचम्म लाग्दो कुरा छ। हेर्नुहोस्, दैलेखमा रिपोर्ट चाइनाबाट आएको कन्सल्टेन्ट गरेर लिएको नियुक्त गरेको रिपोर्टको प्रतिवेदनको आधारमा हेर्ने हो भने प्रशस्त मात्रामा भण्डार चाहिँ हाम्रो चाहिँ 50 वर्षभन्दा अझ बढीलाई पुग्ने चाहिँ ग्यासहरू छ भन्ने कुरा भइरहेछ। तपाईँको चाहिँ त्यहाँ विभिन्न किसिमका खानीहरू छन् भन्ने कुराहरू त्यो रिपोर्ट प्रतिवेदन आएको छ।
छन्,
त्यसलाई चाहिँ अब अहिलेको सरकारले त बोलेको छ यो नीति तथा कार्यक्रम बजेट वक्तव्यबाट, तर यसलाई चाहिँ उहाँहरूले कसरी उपयोगमा ल्याउनुहुन्छ भन्ने कुरोको चाहिँ त्यसैमा समस्या यो त्रिपक्ष देखिन्छ।
देखिन्छ,
त्यसलाई चाहिँ चिरेर कसरी जानुहुन्छ भनेको त यो सरकारकै जिम्मेवारी कुरा हो। यो हामीले गरेर तपाईँ हामीले भनेर भन्ने होइन, तर यो हाम्रो जति पनि सरकारहरू बने यो कुरा किन अगाडि बढाउन सकिरहेको छैन भन्ने कुरा चाहिँ त्यो नै अलिकति शङ्काको घेराभित्र छ।
शङ्का गरेर आउँछ, के छ कसो छ केले अड्किरहेको छ,
किन बनिरहेको छैन? हाम्रा प्राकृतिक स्रोत साधन उपयोग गर्न पनि अर्काको निर्देशन मान्नुपर्ने, अब यो अथवा कसले रोकिरहेको छ?
रोकिराखेको छ
यो चाहिँ यो रोक्नुको कारण के? यो त जनताले देखाउनुपर्छ।
के पर्यो कि त भनिदिनु पऱ्यो, यसले रोकेको छ भनिदिनु पऱ्यो कि होइन भने काम सुरु गर्नु पऱ्यो भन्नु पऱ्यो।
अब पर्यो, काम सुरु गर्नु पर्यो।
अब यो भन्दै गर्दाखेरि हिजो अहिले गएका नयाँहरू भनौँ, अहिलेका नयाँहरू भनौँ होइन, हिजोको पुराना दलले 30-35 वर्ष चलाउँदै गर्दाखेरि भएको सरकारी कल कारखानाहरू सबै विदेशी उद्योगपतिहरूसँग साझेदार गरेर त्यसको साझेदारी गरेर उनीहरूसँग केही लोभ लालचमा परेर चाहिँ साँठगाँठ गरेर कमिसनको खेलमा नेपालमा भएको जति पनि कल कारखानाहरू बन्द गरे भने, जस्तै अब गोरखकाली टायर उद्योग भन्यो, हेटौडा सिमर उद्योग भन्यो, हेटौडाका जति कपडा उद्योग भन्यो, विभिन्न उद्योगहरू बन्द गरे भने छाला जुत्ताको कारखानाहरू भए। अब अहिले त्यो चाहिँ सरकारले चाहिँ प्राइभेट सेक्टरलाई दिएर चाहिँ सञ्चालन गर्ने भनिराखेको छ। यसलाई चाहिँ कसरी हुनुहुन्छ? हिजोकोले साँठगाँठ गरेर चाहिँ कमिसनको चलखेलमा परेर बन्द गर्यो भन्ने, अब अहिलेकोले चाहिँ प्राइभेटलाई दिने भनिसकेपछि यसलाई चाहिँ के हेर्नुहुन्छ? जसो तसो गर्दाखेरि कुरो त एउटै एउटै देखिएन।
होइन, मैले अहिले नै भने तपाईँलाई यो सबै कुराहरू हिजोकै निरन्तरता छन् होइन। हिजोको जे यो अर्थतन्त्रको मार्ग चित्रण गरेका छन् त्यसैको कुराको हिसाबमा आएको देखिन्छ। अब तपाईँको हिजो चाहिँ उदार अर्थनीतिकोमा यो चाहिँ प्राइभेट सेक्टरसँग जोडेर यो चाहिँ सरकारले चलाउने होइन, यो सरकार र समुदाय साझेदारी आयोजनाहरू चलाउनुपर्छ भन्ने उनीहरूको कन्सेप्ट थियो। त्यही हिसाबले हिजो बेच्दै गयो। हेर्नुहोस्, सरकारले चलाउने होइन उद्योग धन्दा भनेर होइन। अब अहिले पछिल्लो चरणको कुरा गर्दै लगानी कसले गर्ने त? फेरि सरकारले गर्ने, सरकार त घाटामा छ।
घाटामा छ।
त्यसैले यो घुमिफिरी त्यही रुम्जाटार हो। हेर्नुहोस्, यो गर्नु कहाँ जान्छ निचोड भने यो हाम्रो अर्थतन्त्रलाई चाहिँ बलियो खम्बाको रूपमा उभ्याउनुको लागि चाहिँ कुनै न कुनै कर्नरबाट चाहिँ यो चाहिँ कसैले कसैले भूमिका खेलेको छ, त्यही भूमिकाको सेरोफेरोमा हिँडेको छ।
चलो होइन मैले अब यहाँले भन्नुभयो सरकारले कसरी लगाउने, सरकारमा त अब अर्थतन्त्र कमजोरी छ, नेपाल कमजोरी छ आर्थिक अवस्थामा, कसले लगानी गर्ने भन्नुभयो। अब लगानी गरेर उत्पादन गर्ने जुन औद्योगिकहरू त्यही नचलाएपछि अब झन् साह्रो उत्पादन त कहाँ होला, झन् साह्रो कहाँबाट चाहिँ सरकार मजबुत होला, आय स्रोत कहाँबाट जुट्ला त?
हजुर, त्यसो भए एउटा यो के गर्नु, अब यो यसको विषयमा चाहिँ के छ भने अब अहिले सरकारले जे पोलिसी ल्याइरहेछ यसलाई चाहिँ अझ अलिकति गम्भीर रूपमा छलफल बहस गरेर चाहिँ सबै किसिमको अपनत्व हुने गरी चाहिँ यसलाई चाहिँ सहभागितामूलक र तल भुइँ मान्छेदेखि लिएर माथि अरबपतिसम्मको मान्छेहरूको जुन सम्पत्तिहरू छ यसलाई चाहिँ सबैको पहुँच समान पुग्ने गरी कसरी चाहिँ त्यो सहभागितामूलक बनाउने भन्ने कुरामा त जोड्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो त गर्नु पऱ्यो नि त होइन?
तर माथि भएका पैसाहरूलाई ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरूलाई कसरी संरक्षण गर्ने, तल भुइँ मान्छेहरूलाई कसरी संरक्षण गर्ने र उद्योग धन्दा कल कारखाना कसरी चाहिँ वृद्धि गर्ने र यो जबसम्म रोजगार सिर्जना यदि गर्नु छ भने कल कारखाना उद्योगहरू खोल्नै पर्छ। हेर्नुहोस्, र त्यो
अब खोल्नुपर्छ भन्दै गर्दै मैले यहाँ राखेँ हजुर बोल्दा नि, जस्तै हिजोको सरकारले गर्न हुँदैन भनेर उसले चलिराखेको कल कारखानालाई अब यसो उत्पादन बन्द गर्ने, विदेशबाट चाहिँ इम्पोर्ट गर्ने, अब विदेशी उहरूसँग भने, विदेशी औद्योगिकहरूसँग मिलेर भने यसलाई आउटपुट होइन यसलाई इम्पोर्ट गर्ने, विदेशको नेपालको कल कारखाना बन्द गर्ने भनेर त्यो बन्द गरेर निष्क्रिय बनाएर राखे। अब अहिलेको सरकारले त निष्क्रिय बनाएर राखेको ती कल कारखाना बेच्दिन लागेको, सक्दिन लागेको, हिजोकोले त बन्द मात्रै गरेको रहेछ, सकेको त रहेनछ नि त। अब प्राइभेट सेक्टरलाई दिनु भनेको बेच्नु होइन।
अब उसको प्राइभेट सेक्टरलाई दिने कसरी हो भनेको पोलिसी लेभलमा कुरा आउँछ, त्यो कुरा हेर्न बाँकी छ नि त। उसले अब नीतिमा ल्यायो अहिले होइन, तपाईँले भने जस्तै रेफरेन्समा मैले कुरा गरेँ होइन।
हजुर,
अब उसले अब कसरी प्राइभेट सेक्टरलाई दिने भनेको कुरा त्यो भोलि त्यो नीतिमा फरक पर्ला नि त।
अब यहाँ त व्यापारीहरू त भागाभाग हुने बेला चाहिँ हिजो मात्रै 15 गते बजेट भाषण आयो, 16 गते दुर्गा प्रसाई मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रेस मिट गरेर भन्नुभयो, अब म एउटा बिमारी छटपटाएर आएको हुन्छ, एउटा बिरामी, उसले पैसा खोजेर ऋण काटेर 4 रुपियाँ 5 रुपियाँ सैकडा 4-5 रुपियाँले ऋण खोजेर ऊ बिरामी मेरो हस्पिटलमा आउँछ, उपचार गर्न आउँछ, छटपटाइराखेको आउँछ, त्योसँग मैले पैसा लिएर के सरकारलाई कर तिर्ने, त्यो तिर्नुभन्दा त बरु म मेरो मेडिकल व्यवसाय मेडिकल बन्द गरेर म विदेश लाग्छु भन्नुभयो।
हजुर, बन्द गर्छ होइन। यो चाहिँ क्रमिक रूपमा अहिले ठुला व्यवसायीहरू र मझौला निम्न खालका व्यापारीहरू त अहिलेको यो उठ्न नसक्ने अवस्था त छन्। हेर्नुहोस्, तपाईँको लगानी गरेको छ, घरपाटी घरबार विहीन भएर बसेका छन्, तपाईँको बैङ्कका लोनहरूले च्यापेको छ, उत्पादनहरू मार्केटमा लान सकिरहेको छैन।
मिनमन पासेको छ, च्यापेको छ, छैन
अब तपाईँको यो त नेपाललाई उद्योग यो जुन मैत्री वातावरण बनाउनु पर्ने कुरा त अझ सहज त भएको छैन। अब यो सहज बनाउनुतिर जानुपर्छ यो सरकारलाई, यही शुभकामना छ, सहजतिर बनाइदियोस् भन्ने कुरा हो। म धेरै निकै कमेन्ट गर्ने पक्षमा छैन।
होइन, कमेन्ट गर्ने होइन, सरकारलाई चाहिँ घचघचाउने नै हो, हामीले त होइन घचघचाउने।
अहिले भन्नु खोजेको के छ भने उहाँहरूलाई राम्रै थाहा छ। फेरि अहिलेको अर्थमन्त्री स्वर्णिम वाग्ले अर्थतन्त्रको जानकार हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, सबैले उहाँको अपेक्षा धेरै गरेका थिए।
जानकार विज्ञ भन्छन्,
त्यसको अपेक्षाको अहिलेको आएको बजेटले कति उहाँहरूलाई के अरे चाहिँ सहानुभूति दिएको छ, त्यो त रिजल्ट परिणामले देखाउँछ नि त होइन।
देखाउँछ। तर अब यो भन्दै गर्दाखेरि अब जस्तै प्राइभेट सेक्टरमा उहाँले भ्याट लाउनु भयो, प्राइभेट सेक्टर प्राइभेट स्कुल बन्दै गर्नुपर्छ भनेर पनि लागिराखेको अवस्था थियो प्राइभेट हस्पिटल। अब सरकारी हस्पिटल र सरकारी विद्यालय, सरकारी स्वास्थ्य शिक्षालाई चाहिँ मजबुत बनाएर यतातिर बन्द भ्याट लगाइदिएको भएदेखि के हुन्थ्यो? अब जस्तै सरकारी हस्पिटलमा गयो भनेदेखि सेवा सुविधा पाउन गाह्रो हुन्छ, एउटा भिडियो एक्सरे गर्नु पऱ्यो भनेदेखि एक महिना पर्खिनुपर्छ, पर्खिँदा पर्खिँदै मान्छे बितिसकेको अवस्था हुन्छ। अब सरकारी स्वास्थ्य अवस्था हेर्ने भनेदेखि त्यस्तै छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त हजुरले?
होइन, सरकारले जनताप्रति उत्तरदायी हुनुपर्छ र त्यो जनतालाई दिनुपर्ने सुविधा चाहिँ प्राइभेटभन्दा आफ्ना सरकारी हस्पिटलहरूलाई बलियो बनाउनुपर्छ, सरकारी स्कुल कलेजहरूलाई बलियो बनाउनुपर्छ। सरकारी स्कुल कलेज र यो सबै उइसहरू बलियो परिपक्व भयो भने त अटोमेटिक रूपले ती उहाँहरूको प्रतिस्पर्धामा जानलाई त सरकार जान, प्राइभेटले गर्न सक्ने सरकारले गर्न नसक्ने भन्ने कहीँ दुनियाँमा हुन्छ त?
त्यो छैन,
सरकारको तलब भत्ता खाने अनि अर्को गीत गाएर दिन पाइएन नि।
पाइएन।
त्यसैले सरकारका संयन्त्रहरू चाहिँ बलियो भएर पर्नुपर्छ र त्यसले चाहिँ डेलिभरी गर्नुपर्छ। त्यो चाहिँ सरकारले त्यो पोलिसी ल्याउनै पर्छ। त्यो ल्याएन भने नेपाली जनता त फेरि मारमा पर्छन्। हेर्नुहोस्,
अब मैले यहीँनिर खेल क्षेत्र जोडेँ, अब यहीँको सम्बन्धी नै अब यहाँले खेल क्षेत्रहरू पनि धेरै उराख्नु भएको छ। अघि पनि भन्नुभयो 20औं स्थापना दिवसमा धेरै खेलहरू पनि हामीले प्रतियोगिता गरायौँ भन्नुभयो। अब अहिले लिएको सरकारले लिएको अब धेरै स्टेडियमको कुरोहरू, धेरै रङ्गशालाको कुरोहरू, त्यसमा पनि धेरै बजेटहरू यसपालि विनियोजन भएको अवस्था छ र खेलाडीहरूको लागि पनि जति पनि अन्तर्राष्ट्रिय जति पनि ट्रफीहरू पाउनुभएको छ, अन्तर्राष्ट्रिय स्तरमा जति पनि ख्याति प्राप्त गर्नुभएको छ, ती खेलाडीहरूलाई आजीवन उहाँहरूको आर्थिक उन्नति हुने गरी आजीवनको लागि उहाँहरूको लागि स्वास्थ्य फेरि पनि भन्नुभएको छ। यसलाई चाहिँ कसरी त्यो योजना पनि ल्याउनु भएको छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन, यो चाहिँ के छ भने यदि नेपालको अहिले पछिल्लो चरण चाहिँ यदि नेपालको नाम र पहिचान बढाउने काम कसैले गरेको छ भने त्यो खेलाडीले गरेको छ र खेलको जगत माध्यमबाट नेपाललाई चिनाउने काम भएको छ।
हजुर हजुर
र त्यो खेलाडीहरूलाई हिजो एउटा जुत्ता किन्नलाई एकदम हम्मी हम्मी हुनुहुन्थ्यो, एउटा टी सर्ट लाएर हिँड्नलाई उहाँहरूलाई हम्मी हम्मी हुन्थ्यो।
हुन्थ्यो, हम्मी हम्मी हुन्थ्यो।
अब अहिले त यस्तो स्थिति परेको छ कि तपाईँको चाहिँ मलाई मेरो क्लबमा अथवा मेरो त्यो टिममा आइज, तैँले कति पारिश्रमिक चाहिन्छ भनेर भन्ने दिन पनि आयो।
हजुर
त्यो यो चाहिँ यो प्रगतिको कुरा हो।
आयो आएको छ।
त्यसले यो प्रगति हुनको लागि त त्यो भौतिक पूर्वाधार त फेरि चाहियो।
चाहियो
अहिले तपाईँ साँच्चै भन्नुहुन्छ भने नेपालमा इन्टरनेसनल खेल्ने ग्राउन्डै छैन, अलिअलि सानातिना बनेको त्यो कुराले केही अर्थ लाग्दैन।
छ। हजुर लाग्दैन,
इन्टरनेसनल गेम खेल्ने ठाउँ कहाँ छ देखाउनुहोस् त तपाईँले, छैन नि।
छैन छैन।
तर इन्टरनेसनल गेम खेल्नको लागि र लगायत यी सबै कुराहरूलाई त्यो बुझेरै उसले चाहिँ अहिले खेल जगतलाई चाहिँ अलिकति लगानी गर्न खोजेको होला र त्यो रोजगार सिर्जना पनि त्यो खेलमा छ। अब मान्छेहरू पलायन हुन पनि कम हुन्छ हेर्नुहोस्, किनभने उसलाई त्यहाँ बाँच्ने आधारहरू भयो भने त ऊ किन विदेश जान्छ र, अथवा किन अन्त जान्छ र?
कम हुन्छ है। विदेश जान्छ र।
होइन, ऊ एकछिन छिर्नको लागि खेलको नामबाट विदेश जान्छ, उसले काम गर्ने त फेरि खेलबाट होइन नि।
होइन।
तपाईँको चाहिँ त्यहाँ अर्कै गतिविधि क्रियाकलापमा उसको इन्भल्भमेन्ट भएको हुन्छ होइन, त्यहाँ लेबरकै काम गरेर बसेको देखिन्छ। कलाकारहरू पनि आफ्ना प्रतिभाहरू देखाउँदै जान्छन्, त्यहाँभित्र पछि त्यही विदेश पलायो भने त्यही लेबरकै काम गरेको हुन्छ, त्यो कलाकारको काम त कसले त्यहाँ पनि गरेको हुँदैन।
विदेशै पलायन भइदिने काम गरिरहेको छन्, गरेको छैन।
यी सबै प्रतिभाहरूलाई चाहिँ नेपालमै हुन्छ र यसको सुनिश्चितता छ भनेको सरकारले आवास दिने गरी कार्यक्रम ल्याएपछि त स्वतः नेपालमै अट्छन् र रोजगारको गतिविधि क्रियाकलाप बढ्छ र यसले चाहिँ त्यही सेरोफेरोमा चाहिँ अहिले चाहिँ उहाँहरूले बोलेको कुरा पुऱ्याएर देखाउनुपर्छ। अहिले मैले यति नै भने, उहाँहरूले जतिवटा रङ्गशाला बनाउने, जतिवटा कार्यक्रम गर्ने, खेलकुदको चाहिँ विकास गर्ने भनेर भन्नुभएको छ, यो कार्यतालिकासहित बनाएर देखाइदिनुहोस् न, भइहाल्छ नि।
अब यहाँले अगाडि मात्रै एउटा हरियो बुक राख्नुभएको छ होइन, हो त्यो देखाइदिनुहोस् हजुर।
हजुर हजुर हजुर
हो त्यो हरियो बुक राख्नुभएको छ। अब यो हरियो बुकबाट धेरै नै कार्ययोजनाहरू सबै कुराहरू प्रायः जस्तो मन्त्री परिषदबाट प्रधानमन्त्री कार्यालयबाट पास गरेर लिएँ भनेर भन्नुभयो। हिजो सार्वजनिक पनि गर्नुभयो, विमोचन पनि गर्नुभयो मुख्यमन्त्रीको हातबाट।
हजुर
अब यो चाहिँ अबको आर्थिक वर्ष सुरु भइसकेको अवस्था छ, अबको कार्ययोजना कसरी अगाडि बढाउने र कस्तो कार्ययोजना ल्याउनु भएको छ र सरकारबाट कस्तो कार्ययोजना आएको छ यो आर्थिक वर्षमा र यहाँको कार्ययोजना प्रस्तावना गर्ने कस्तो तयार गर्दै हुनुहुन्छ यो राष्ट्रिय शहीद पार्क तथा यो गोकर्णेश्वर यसलाई यो सामुदायिक उपभोक्ता वन पनि पर्छ
हजुर। यो चाहिँ हाम्रो नीति तथा कार्यक्रम हो। यो नेपाल सरकारको मन्त्रीपरिषदको निर्णयसहित यो पछिल्लो चरण गर्नुपर्ने यो दायित्व सिर्जना भएका कामहरू कसरी गर्ने भन्ने कुरादेखि लिएर र समुदाय सरकार साझेदारी आयोजना कसरी सञ्चालन गर्ने, दुईवटा मोडेल छ हाम्रो यसमा।
सहितको। हजुर
एउटा सरकारको प्रत्यक्ष लगानीबाट बनेको सरकारकै टिमले सरकारकै अङ्गले काम गर्छ, त्यो खर्च बर्च आय व्यय विवरण सरकारले नै लिन्छ र त्यो सरकारले गर्ने काम चाहिँ अब कसरी जान्छ भन्ने कुरो चाहिँ 44 करोडको टोटल प्रोजेक्टलाई तिनवटा मन्त्रालयले, वन मन्त्रालय, शिक्षा मन्त्रालय र सहरी विकास मन्त्रालयले कसरी लान्छ, 17 करोड प्रोजेक्टको सहरीले साबी शान्ति मन्त्रालयको दायित्व सिर्जना कसरी गर्छ भन्ने कुरो उसैको हातमा छ, यो मेरो हातमै छैन।
लिन्छ।
शिक्षा मन्त्रालय युनेस्को भिलेज ग्राम भनेर 24 करोड चान्चो बनाउने उसको हातमा कुरा छ र वन मन्त्रालयले यसको दिगो व्यवस्थापन गर्नेदेखि लिएर यसलाई चाहिँ यो भौतिक पूर्वाधारमा थप मद्दत गर्नको लागि र यो मेन्टेनेन्स खर्चहरूदेखि लिएर अरू कुराहरूलाई 3 करोड चान्चोको उसलाई जिम्मा दिएको छ भने यो काम चाहिँ यो आएको कुरालाई सरकारले को च्यानलबाट कसरी काम गर्छ त्यो उहाँहरूको नै निर्भर रहन्छ र बजेटमा पनि उहाँहरूले कति राख्नु भएको छ त्यो त मैले हेर्न पाएको छैन।
हजुर छैन। हजुर
अब र यही कुरालाई पनि मुख्य सचिवको च्याम्बरबाट पास गरेर सम्बन्धित मन्त्रालय निकायलाई निर्देशन जारी भएको अवस्था छ। अब नेपाल सरकारको मुख्य सचिवको अध्यक्षतामा बसेको निर्णय र सम्बन्धित मन्त्रालयका सचिवलाई राखेर दिएको जिम्मेवारीमा उहाँले गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँहरूको कुरा भयो।
भयो।
त्यो गरेन भने पनि त्यो इतिहासमा फेरि उहाँहरूको विषयमा अब के रहन्छ मलाई थाहा छैन, तर हाम्रो कार्यतालिका त स्पष्ट दृष्टिकोणका साथ आएको छ र समुदाय साझेदारी आयोजनाको लागि चाहिँ हामी स्पष्ट साथ यो भएको भौतिक संरचनालाई उपयोग कसरी गर्ने भन्ने कुरा पनि हाम्रो यही नीति तथा कार्यक्रममा आएको छ र समुदाय सरकार साझेदारी कसरी आयोजना सञ्चालन हुन्छ भन्ने कुरा पनि हामीले वन 2007 दफा 34लाई प्रक्रियाहरू अवलम्बन गरेर जानलाई हामीले ढोका प्रशस्त मात्रा खुलेर त्यो निर्णय भएर अगाडि बढेको हुनाले हामीले त्यो काम गर्नलाई सजिलोसँग सरल ढङ्गले हामी अगाडि जान्छौँ।
थाहा छैन।
समुदाय सरकार साझेदारी आयोजना चाहिँ हाम्रो एकदम स्पिडका साथ जान्छ, बढ्छ।
अगाडि बढिरहेछ भनेपछि यहाँ त तिनवटा मन्त्रालयबाट काम भइरहेको छ।
हजुर, एउटा सहरी विकास मन्त्रालयको सहर सहरी आयोजना मार्फत साई शान्ति पुनर्निर्माण मन्त्रालयको दायित्व सूचना भएको प्रोजेक्ट, अर्को यो युनेस्को भिलेज ग्राम कल्चरसँग चाहिँ यो युनेस्को आयोग शिक्षा मन्त्रालय अन्तर्गतको जुन आयोगको सचिवालय छ त्यसले काम गर्नुपर्ने हुन्छ।
सहरी विकास मन्त्रालय। अब यो भन्दै गर्दा हामी अन्तिममा पनि छौँ। अन्तिममा जाँदा जाँदै अब अहिलेको सरकारले 2040 पर्यटन वर्षको लागि भनेर एउटा कार्ययोजना लिएको रहेछ। अब यो पनि एउटा पर्यटकीय क्षेत्रै भइराखेको छ। यो गोकर्णेश्वर नगरपालिका भनिसकेपछि लगभग विभिन्न देशदेखि, विभिन्न जिल्लादेखि, विभिन्न ठाउँदेखि काठमाडौँ आउने मान्छे एकचोटि गोकर्णेश्वर नगरपालिका राष्ट्रिय शहीद पार्क जाउँ न हेर्न भन्ने हिजो पनि कुरो आइराखेको थियो। अब यहाँनिर देशभरिको 2007 सालदेखि यता विभिन्न जनआन्दोलनमा शहीद भएका शहीदका फोटोहरू यहाँनिर सबै छ। उहाँका आफ्ना परिवारहरू काठमाडौँ आउँदाखेरि आएर एकचोटि मेरो मान्छेको नाम छ कि छैन, ती व्यक्तिहरूको नाम हेरेर रोएर उहाँहरू फर्किने गर्छन् भन्ने हिजो पनि कुरा आएको थियो। अब यसलाई चाहिँ कसरी अगाडि बढाउने योजना छ र अबको सरकारले कस्ता कस्ता वन जङ्गल भए, जमिन भए, विभिन्न ठाउँहरू र यो गोकर्णेश्वर नगरपालिकामा रहेको यो राष्ट्रिय शहीद पार्कलाई कस्तो तरिकाले हेर्दै हुन्थ्यो र कस्तो तरिकाको अब यो 2040 यो पर्यटन वर्ष मनाउनको लागिलाई कस्तो तरिकाले गइदियो हुन्थ्यो जस्तो लाग्छ? यो सरकारलाई सुझाव पनि हुन्छ र यहाँको कार्ययोजनालाई पनि
होइन, यसो हामी चाहिँ स्पष्ट दृष्टिकोणका साथ अगाडि बढेका छौँ। अब हाम्रो पर्यटनको नै मूल यो सही शान्ति लोकतन्त्र गणतन्त्रको लागि चाहिँ जे राष्ट्रको लागि योगदान दिनुभयो ती महान अमर शहीदप्रति भावपूर्ण श्रद्धा अर्पण गर्दै हामीले यो कामहरू गरिरहेका छौँ र यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यसको चाहिँ पहिचान हुँदै गइरहेको छ।
गइरहेको छ।
यो हामीले ढिलै हामी यसको चाहिँ अलिक बजार मार्केट हामीले यसलाई हाम्रा सूचनाहरू सम्प्रेषण गर्न सकेनौँ, तर अब यसले हाम्रो गति स्वाभाविक रूपमा राष्ट्रले लिएको नीतिलाई मद्दत गरेको छ, समुदायको स्टेक होल्डरको इच्छा चाहनालाई पूर्ति गर्दै गएको छ र हामी जस्ता वनकर्मीहरूले र यो सामुदायिक वनलाई पर्यावरणमा लगाउनुपर्छ भन्ने जुन अभियानको रूपमा हामी जुटेका छौँ र ऐनमा पनि ल्याएका छौँ।
गरेको छ।
अब यो सबै समग्र यो कानुन नीतिलाई आधारहरू मानेर हामीले पर्यटनकै गतिविधि क्रियाकलाप गर्दै गयौँ भने सरकार अब स्थानीय तहसँग पनि विशेष गरी यो साझेदारीमा जाने प्रावधानहरू छन्, सङ्घ संस्था पनि साझेदारी जाने प्रावधान छन् र यो दिगो व्यवस्था अन्तर्गत यो सहकारीको माध्यमबाट पनि आर्थिक गतिविधि क्रियाकलाप गर्नु यसलाई ढोका खुल्ला गरेको छ भने यो जल जमिन जङ्गलको संरक्षण उपयोगबाट शान्ति र समृद्धि आउँछ। यो कुराको पर्यटनबाटै आउँछ र त्यो सँगसँगै उद्यमशीलतातिर प्राकृतिक स्रोत साधनलाई लग्नुपर्छ र यसले त्यो प्राकृतिक स्रोत साधनको उद्यमशीलता जानलाई पनि मान्छेहरू हेर्न, अनुभवहरू आदान प्रदान गर्नलाई, तपाईँले गरेको कामको अनुभवलाई हामी कहाँ आउने, हामीले गरेको काममा अन्त जाने पनि एउटा पर्यटनको विकासको कार्यक्रमहरूले यसलाई मद्दतै गर्छ र विदेशबाट आउने पनि मद्दतै गर्छ। र विशेष गरी यो हामी भाग्यमानी केमा छौँ भने हामीसँग यो क्षेत्रमा शान्तिका अग्रदूत भगवान् गौतम बुद्ध बौद्धनाथ स्तूप यहीँ छ। शान्तिको कामना गर्दै हामीले शान्तिको चाहिँ यो बुद्ध भगवान्लाई केन्द्रबिन्दु बनाएर हामीले पनि जोडेका छौँ। पशुपतिदेखि गोकर्णेश्वर उत्तर गयासम्मको एउटा यो चाहिँ प्लेट बनेर हामी बागद्वारसम्मको चाहिँ कार्ययोजनाहरू बनेर गोकर्णेश्वर नगरपालिका समुदाय साझेदारी बनाएर गइरहेको छ र अब अहिलेको अब गोकर्णेश्वर नगरपालिकाले एउटा धार्मिक प्लेटको रूपमा यसलाई विकास गरेको छ र अहिले सरकारको नीति तथा कार्यक्रममा पनि पर्यटनमै जानुपर्छ र यो गोकर्णेश्वरलाई पर्यटनमा लगाउनुपर्छ भनेर चाहिँ नीति तथा कार्यक्रम आएको हुनाले स्वाभाविक रूपमा यसले गति अगाडि बढाउँछ। त्यसमा यो समग्र रूपमा सरकार समुदाय साझेदारी आयोजना जे हामी भनिरहेछौँ यो सबै पक्षको त्रिपक्षीय मिश्रणबाटै यसले रिजल्ट दिने हो। यो गर्नलाई हामी सबै किसिमको चाहिँ स्थानीय तहलाई केन्द्रबिन्दुमा काम गऱ्यौँ भने यो सफल हुन्छ र यो सफल बन्नुपर्छ भन्ने कुरामा म चाहिँ एकदमै दृढ सङ्कल्पका साथ अगाडि बढेको छु।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि एकदम धन्यवाद। तपाईँले हाम्रो सूचना तपाईँका माध्यमबाट आम नेपाली जनता विश्वभरि छरेर रहेका जनताको बिचमा हाम्रा कुराहरू सम्प्रेषण गर्ने मौका दिनुभएको छ। तपाईँको टिम र तपाईँलाई धन्यवाद दिन चाहन्छु र अन्तमा ती महान अमर शहीदहरूप्रति भावपूर्ण संसार पुनः गर्दै जल जमिन जङ्गलको संरक्षण समग्र उपयोगबाट शान्ति समृद्धि ल्याउन र एक घर दुई रुख एक गाउँ एक वन एक नगर अनेक उद्यानबाट समृद्धिमा टेवा पुऱ्याउँ भन्ने नाराका साथ बिदा हुन्छु। धन्यवाद।